नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। गण्डकी प्रदेशमा सहज खानेपानीको पहुँच ल्याउन प्रदेश सरकार प्रतिबद्ध रहेको गण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री सरस्वती अर्याल तिवारीले बताउनु भएको छ। प्रदेशमा एक घर एक धारा अभियानलाई सार्थकता दिन आफूले आफ्नो कार्यकालमा पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। अझै पनि डोकोमा पानी बोक्नु पर्ने बाध्यता रहेको भन्दै त्यो समस्याको अन्त्य गर्नका लागि आफ्नो कार्यकालमा पूरा गर्ने दावी गर्नुभएको छ। स्याङ्जामा खानेपानी र सिँचाइ सुविधाका लागि आफूले आवश्यक योजनाहरू ल्याएको भन्दै पानीकै लागि समय व्यतीत गर्ने बाध्यताको अन्त्य आफ्नै कार्यकालमा हुने पनि बताउनु भएको छ। बुधबार गल्याङमा आयोजित तीज गीत प्रतियोगिता कार्यक्रममा बोल्दै मन्त्री तिवारीले भन्नुभयो, प्रदेशका 11वटै जिल्लामा अझै पनि डोकोमा पानी बोक्नुपर्ने बाध्यता छ। मेरै पालामा यो बाध्यताको अन्त्य गर्नेछु। प्रदेशको पहुँचको भ्याएसम्म जिल्लाका समस्याहरूलाई समाधान गर्न आफू सधैँ लागि पर्ने कुरामा समेत प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। फरक प्रसङ्गमा बोल्दै मन्त्री तिवारीले महिला सशक्तिकरणमा जोड दिँदै अब महिला प्रधानमन्त्री बन्नुपर्ने भन्दै महिला सशक्तिकरणका लागि पितृसत्तात्मक सोचमा परिवर्तन आउनुपर्ने कुरा बताउनु भएको छ। महिलाहरूको विकास र सशक्तिकरणका लागि पुरुष सहकर्मीहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको भन्दै देशको विकास र समृद्धिका लागि महिलाहरूको योगदान अतुलनीय रहेको बताउनुभयो। कार्यक्रममा प्रदेश सांसद महेश भट्टराई, नगर प्रमुख गुरुप्रसाद भट्टराईले महिलाहरूको पर्व तीजले महिलाहरूलाई शक्तिका रूपमा जोड्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा उपप्रमुख हेमा नेउपानेको सभापतित्वमा सम्पन्न भएको थियो भने सञ्चालन साधना नेउपानेले गर्नुभएको थियो भने प्रतियोगितामा 33 समूहको सहभागिता रहेको थियो। तीज आउन एक महिना अगाडिदेखि नै दरखाने तथा ठुला ठुला होटल तथा रेस्टुरेन्ट, बार, पार्टी प्यालेसहरूमा वाइन, हुस्की, बियर, रक्सी समेतको पार्टी गरेका समाचार आइरहेका बेला पछिल्लो समय हिन्दू नारीहरूको महान चाड हरितालिका तीज विकृति बन्दै गइरहेको अवस्थामा रोजगारीको सिलसिलामा युएई दुबई रहनुहुने दिदीबहिनीहरू तथा दाजुभाइहरूले हरितालिका तीजको अवसर पारेर उदाहरणीय कार्य गर्नुभएको छ। नेपालीहरूले सञ्चालन गरेको श्री कालिका माता बचत तथा लगानी कोष, श्री कर्मभूमि बचत तथा लगानी कोष र श्री पशुपतिनाथ बचत तथा लगानी कोषको संयुक्त आयोजनामा तीज विशेष दरखाने तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथि स्याङ्जा सहयोग समाज युएका अध्यक्ष गोविन्द भट्टराईले भन्नुभयो, हामी नेपाली र हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्दै परम्परादेखि चल्दै आएको चाडपर्वलाई हामीले देखासिकी नभई परम्पराको रूपमा मनाउनु पर्ने कुरामा जोड दिनुभएको छ। उहाँले हरितालिका तीजको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गर्नुभएको थियो। श्री कालिका माता संस्थाकी अध्यक्ष एवं कार्यक्रम संयोजक दिपा सुवेदीले भन्नुभयो, हाम्रो सानो सहयोगले नेपाली भूमिमा रहनुभएका जो कसैको आश्रय नपाउनुभएका र अरूका घरमा मिठो चोखो पाक्दै गर्दा आफूले त्यसको स्वाद लिन नपाउनुभएका केही नेपाली व्यक्तिहरूलाई सहयोग गर्नु हामी सबै नेपालीहरूको कर्तव्य सम्झेर कार्यक्रममा सङ्कलन भएको तथा संस्थाको कोषको तर्फबाट 20,636 रुपियाँ तीजको दर खानका लागि उठाएको कुरा समेत कार्यक्रम संयोजक सुवेदीले बताउनु भएको थियो। कार्यक्रममा पशुपतिनाथ तथा लगानी कोष लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो।
बनाऊ। आगामी दिनहरूमा पनि हाम्रो संस्थाबाट यसरी नै हातमा हात मिलाएर, साथमा साथ मिलाएर अगाडि बढ्नेछौँ भन्ने आशा राख्दछु र सबैजनालाई फेरि पनि आउँदै गरेको महिला नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद मन्तव्यको लागि दिपा सुवेदीजीलाई। हाम्रो कार्यक्रममा सबैलाई स्वागत गर्नुभयो। त्यस्तै गरी हाम्रा स्याङ्जा सहयोग समाजका अध्यक्ष, वर्तमान अध्यक्षज्यूलाई दुई चार शब्द राखिदिनको लागि।
कार्यक्रममा पशुपतिनाथ बचत तथा लगानी कोषका अध्यक्ष भोला न्यौपानेले भन्नुभयो, हामी मानव भएर मै खाऊ, मै लाऊ, मै सुख सयल गरौँ भन्ने भावनालाई त्याग्दै मानवीय सेवामा लाग्नुपर्ने कुरामा जोड दिनुभएको छ। संस्थाका सल्लाहकार साथै कार्यक्रम व्यवस्थापक रिता पाण्डेले भन्नुभयो, विगतका दिनमा पनि हामीले संस्थागत वा व्यक्तिगत रूपमा नेपालमा रहेको साह्रो गाह्रो लगानी वा आगलागी, बाढी पहिरो, आपद विपद तथा ठुला ठुला रोगहरू, क्यान्सर, मृगौला पीडित तथा साह्रो गाह्रो परेकाहरूलाई साथ सहयोग गर्दै आएको कुरा बताउनु भएको छ। भोलिका दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभयो। कार्यक्रममा श्री कर्मभूमि बचत तथा लगानी कोषका अध्यक्ष ईश्वरी न्यौपानेले भन्नुभयो, विश्वमा आर्थिक मन्दीको मारमा परेको परिस्थितिमा त्यसको प्रभाव नेपालमा पनि परेको र आर्थिक अभावका कारण समस्या भोग्दै आउनुभएका असहाय नेपालीहरूलाई सहयोग गर्नु हामी सबैको धर्म भएको कुरा बताउनु भएको छ। कार्यक्रममा श्री कर्मभूमि बचत तथा लगानी कोषका प्रमुख सल्लाहकार पीताम्बर अर्याल सूर्यले विदेशी भूमिमा नेपाली एकताले हामीलाई अगाडि बढ्ने र आफ्नो धर्म संस्कार संस्कृति संरक्षणमा प्रेरणा मिलेको कुरामा जोड दिनुभएको छ। कार्यक्रममा श्री पशुपतिनाथ बचत तथा लगानी कोषका अध्यक्ष भोला न्यौपाने, रमेश पाण्डे, कल्पना शर्मा, शिव पाण्डे, सुनिता सुवेदी, वरिष्ठ व्यक्ति शङ्कर भण्डारी, कलाकार गोपाल भट्टराई र हाम्रा सम्पूर्ण मेम्बरहरूको सहयोगमा कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको र कार्य समितिका सदस्यहरूलाई संस्थाको तर्फबाट खादा ओढाएर सम्मान समेत गरिएको थियो। गरिब दीनदुखीका लागि तीज मनाउनु होला भनेर कालिका माता बचत तथा लगानी कोषकी अध्यक्ष दिपा सुवेदीको सक्रियतामा आर्थिक सहयोग गरी नेपाल पठाइएको छ भने श्री पशुपतिनाथ बचत तथा लगानी कोषका अध्यक्ष श्री भोला न्यौपाने, श्री कर्मभूमि बचत तथा लगानी कोषका अध्यक्ष श्री ईश्वरी न्यौपाने, श्री कर्मभूमि बचत तथा लगानी कोषका सचिव अग्निधर भट्टराई, श्री पशुपतिनाथ बचत तथा लगानी कोषकी सल्लाहकार रिता पाण्डे, कर्मभूमि बचत तथा लगानी कोषकी उपाध्यक्ष कल्पना शर्मा, श्री कर्मभूमि बचत तथा लगानी कोषकी कोषाध्यक्ष सुनिता सुवेदी र पशुपतिनाथ बचत तथा लगानी कोषकी सल्लाहकार मथुरा पाण्डे, कर्मभूमि बचत तथा लगानी कोषका संस्थापक रमेश पाण्डे, कर्मभूमि बचत तथा लगानी कोषका प्रमुख सल्लाहकार श्री पीताम्बर अर्याल, श्री कर्मभूमि बचत तथा लगानी कोषका वरिष्ठ व्यक्तित्व शङ्कर भण्डारी। कार्यक्रममा खादा ओढाएर सम्मान गर्नेमा पुनम चापगाई, गीता चापगाई, कार्यक्रममा सहयोगीहरू सरिता भण्डारी, देव अधिकारी, मथुरा पाण्डे, चिन्तामणि शर्मा, विष्णु पाठक लगायतको सहभागिता रहेको थियो। कालिका माता संस्थाकी अध्यक्ष एवं कार्यक्रम संयोजक दिपा सुवेदीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कर्मभूमि बचत तथा लगानी कोषका सचिव अग्निधर भट्टराईले गर्नुभएको थियो। स्याङ्जाको ग्वालिङ स्थित गरौँ अस्पतालमा रक्त सञ्चार इकाइ केन्द्र स्थापना गरिएको छ। 62औं नेपाल रेडक्रस स्थापना दिवसको अवसर पारेर वालिङमा रक्त सञ्चार केन्द्र स्थापना गरिएको भने जिल्लाको मध्य भागमा रहेको उक्त अस्पतालमा बिरामीको चापसँगै रगत अभावका कारण पोखरा जानुपर्ने अवस्था सिर्जना भएपछि उक्त रक्त इकाइ स्थापना गरिएको वालिङ नगर प्रमुख कृष्ण खाँडले जानकारी दिनुभएको छ। केन्द्रको उद्घाटन गर्दै नगर प्रमुख खाँडले केन्द्रको स्थापना गर्न भन्दा पनि यसको निरन्तरता कठिनाई हुने बताउनु भएको थियो। यहाँका नागरिक रगतकै कारण थप उपचारका लागि पोखरा पाल्पा जान बाध्य हुने अवस्थालाई मध्यनजर राखेर स्थापना गरिएको केन्द्रको निरन्तरताको लागि स्थानीय सरकारले आवश्यक सहयोग गरिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। नागरिकको मौलिक अधिकारको रूपमा रहेको स्वास्थ्य क्षेत्रलाई स्थानीय सरकारले सीमित साधन स्रोतको प्रयोग गरी उपचारमा कुनै कठिनाई हुन नदिने खाँडले जिकिर गर्नुभएको छ। स्याङ्जा सहित पर्वत, गुल्मी, पाल्पा लगायतका जिल्लाका केही पालिकाका नागरिकले समेत उपचार सेवा लिँदै आएको अस्पतालमा अहिले अवस्थामा रक्त सङ्कलन केन्द्रको स्थापनाले ठूलो राहत मिल्ने बताएको छ। स्वास्थ्य शिक्षा सहित न्यायमा पनि नागरिकलाई सरकारले निशुल्क गर्नुपर्ने धारणा पूर्व नगर प्रमुख तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष दिलीप प्रताप खाँडले बताउनु भएको छ। रक्त सञ्चारको सञ्चालनका लागि अस्पतालले 2 जना कर्मचारी, नगरपालिकाले 1 जना कर्मचारीको व्यवस्थापन गरिदिएको उहाँले जानकारी दिनुभएको छ। अस्पतालले शल्यक्रिया सेवा गरेका वा वालिङमै डायलिसिस सञ्चालन भइरहेकाले रगत आवश्यक पर्ने बिरामीका लागि केन्द्रले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको खाँडले बताउनु भएको छ। ब्लड बैंक स्थापनाकै दिन रक्तदान गर्न समेत आह्वान गरिएको थियो भने नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका उपमन्त्री खगेन्द्र अर्यालका अनुसार 16 जनाले रक्तदान गर्नुभएको बताउनु भएको छ। उद्घाटन कार्यक्रममा रेडक्रसका जिल्ला सभापति दिनेश अर्याल, उपसभापति लक्ष्मी थापा, सदस्य विष्णु गैरे लगायतले रेडक्रस सधैँ विपदको सारथी भएको बताउनु भएको छ। जहाँ दुःख त्यहाँ रेडक्रस भन्ने नाराका साथ अगाडि बढेको स्याङ्जा शाखाले हरेक नागरिकको समस्यामा साथी बनेर काम गर्दै आएको बताउनु भएको छ। स्याङ्जाको ग्वालिङमा संस्कृत भाषाको संरक्षणका लागि आधारभूत संस्कृत भाषा कक्षा सञ्चालन गरिएको छ। संस्कृत भाषा पुस्तकान्तरण वा पुस्तारण वा हुँदै संस्कृत वाङ्मयको संरक्षण, सम्वर्धन र जगेर्ना गर्ने मुख्य उद्देश्य सहित भाषा कक्षा थालिएको विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय सदस्य एवं मुख्य प्रशिक्षक नेत्रप्रसाद पराजुलीले बताउनु भएको छ। विश्व हिन्दू महासंघ स्याङ्जा विश्व हिन्दू युवा संघ स्याङ्जाको आयोजना र केदारनाथ मन्दिरको समन्वयमा वालिङ 8 स्थित केदारनाथ मन्दिरमा दैनिक 1 घण्टा भाषा कक्षा सञ्चालन भएको छ। संस्कृत भाषाप्रति युवा पुस्ताको रुचि नदेखाउँदा भविष्यमा भाषा नै लोप हुन सक्ने र विभिन्न भाषिक कार्य समेत प्रभावित हुन सक्ने भएकाले भाषा हस्तान्तरणलाई अभियानकै रूपमा अगाडि बढाएको उहाँले बताउनुभयो। संस्कृत भाषा कक्षामा बौद्धिक धर्म संस्कार, संस्कृति कर्मकाण्ड, ज्योतिष विद्या, पाठ पारायण तथा सामान्य व्याकरण सम्बन्धी अध्ययन अध्यापन गराउँदै आएको उहाँले बताउनुभयो। 3-3 महिना अवधिको भाषा कक्षा सञ्चालन गर्ने र अर्को 3 महिनापछि अर्को नयाँ समूह बनाई नियमित गर्दै जाने तयारीमा रहेको उहाँले बताउनु भएको छ। संस्कृत भाषा सिक्न इच्छुक जो कोहीलाई पनि कक्षामा सहभागी गराउने संस्कृत भाषा कक्षा कार्यक्रम संयोजक खगेन्द्र प्रसाद अर्यालले बताउनुभयो। विभिन्न समुदायका जात जाति भाषा भाषीका इच्छुक महिला पुरुष संस्कृत भाषाप्रति आकर्षित हुनु भएको छ। संयोजक अर्यालले भन्नुभयो, भाषा सिक्न इच्छुक हुने जसले पनि पाउने भएकाले सहभागीको संख्या बढ्ने अनुमान गरेका छौँ। बिहान र साँझ दुई समूह बनाई 1-1 घण्टा भाषा कक्षा सञ्चालन गर्ने तयारी गरिएको छ। बिहानमा 30 जना र साँझमा 30 जना मात्रै कक्षामा राखेर अध्यापन गराइन्छ। 60 जना भन्दा माथि इच्छुक 3 महिनापछि अर्को कक्षामा सुचारू गर्ने समावेश गर्ने कुरामा समेत उहाँले जानकारी दिनुभयो। शुभ कार्यका लागि समेत पण्डितको अभाव र नदिन र आम्दानीका दृष्टिले पनि सहज हुने भएकाले संस्कृत भाषा कक्षा प्रभावकारी हुने उहाँहरूको भनाइरहेको छ। मानिसमा आध्यात्मिक चेतना जागृत गराउन पनि भाषा कक्षाले महत्त्वपूर्ण टेवा पुग्ने दावी समेत संयोजक अर्यालले गर्नुभएको छ। संस्कृत भाषा कक्षालाई नियमित रूपमा सञ्चालन गर्दै अगाडि बढाउने संयोजक अर्यालले बताउनुभयो। आज श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। ज्ञानयोग, कर्मयोग, भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भदौ कृष्ण अष्टमीको मध्यरातमा भएको आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी अर्थात् रातलाई महरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान कृष्णको वा श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने चलन रहेको छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा सही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको पौराणिक ग्रन्थमा उल्लेख छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं कृष्णले व्यक्त गर्नुभएको श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद भएको विश्वास गरिन्छ। यसैबीच यता वालिङमा पनि कृष्ण अष्टमीका अवसरमा भगवान कृष्णको रथ यात्रा तथा पूजा कार्यमा सम्पन्न भएको छ। गलेङमा पनि त्यसै गरी रथ यात्रा निकालिएको थियो। राधे राधे ग्वालिङले कृष्ण रथ यात्रा सहित धाराको चौर स्थित सामूहिक कृष्ण पूजा समेत गरेको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।